नमस्कार सबैजनालाई। आज हामी जर्नल एन्ट्रीको प्रब्लम्स रिलेटेड टु पर्चेजको क्वेसनहरू केही कसरी सल्भ गर्ने हेर्छौँ। योभन्दा अगाडिको भिडियोमा हामीले क्यापिटलको कसरी रेकर्ड गर्ने र बेसिक इन्ट्रोडक्सन हेरेका थियौँ। यो थर्ड पार्ट हो हाम्रो। सो अगाडिको दुईटा भाग हेर्न नबिर्सिनु होला। ओके, त्यस्तै गरी यसमा अगाडि हेरौँ है त। अब पर्चेज भनेको के हो त? पर्चेज भनेको खरिद हैन, किनेको। र पर्चेज सधैँ के हुन्छ त? रियल अकाउन्टमा आधारित हुन्छ है। रियल अकाउन्ट, यति कुरा जानु हो, रियल अकाउन्टमै हुन्छ। रियल अकाउन्टको नियम के हो त? भित्र आउने डेबिट, बाहिर जाने क्रेडिट हैन। के हो त भन्दा केही कुरा भित्र आउने हो भने यो डेबिट हुन्छ, what comes in, अनि बाहिर जाने क्रेडिट हैन। हो, यति कुरा चाहिँ हामी ध्यानमा राखौँ। ल, यति जानिएन भने अगाडि गर्न गाह्रै हुन्छ हैन। यो चाहिँ मेन हाम्रो टार्गेट हो यसको लागि, यो पर्चेसको रिलेटेड क्वेसन गर्नलाई। पर्चेसको पनि दुई खालको क्वेसन हुन्छ। एउटा हुन्छ पर्चेज अन क्यास हैन, क्यासको आधारमा हुन्छ एउटा, अनि अर्को हुन्छ क्रेडिटको आधारमा। आज दुईटै टपिक हेर्छौँ। पहिला सुरुमा क्यासमा कसरी हुन्छ हेरौँ है त। ल, यसको लागि म डेटै लेखौँला एउटा यहाँनिर 0102 हैन। के छ त क्वेसनले के भनिदियो? Purchased goods on cash rupees 14,000। ल, यति भनिदियो। अब पर्चेज भनेको के हो त? सामान भित्र आउने, भित्र आउने डेबिट। र एउटा कुरा के, पर्चेज is always debit, यो पनि याद गरौँ है। पर्चेज सधैँ डेबिटमै हुन्छ, किन भन्दा पर्चेज भनेको भित्र आउने हो, भित्र आउने सधैँ डेबिट हुन्छ। त्यो लेखिदिइहालौँ डेबिटमा, 1 महिना 2 गते पर्चेज अकाउन्ट डेबिट। अब किन गुड्स लेखिएन भन्दा गुड्स कहिले लेख्नै पाइँदैन है, त्यो चाहिँ याद गरौँ। गुड्स भन्ने कुरालाई हामी लेख्नै पाउँदैनौँ, त्यो पर्चेज लेख्ने, डेबिट, क्रेडिट टु के लेख्ने, के कुरा बाहिर गयो। अब हामीले सामान किन्दाखेरि सामान भित्र आयो, बाहिर चाहिँ के गयो त भन्दा पैसा गयो, बाहिर जाने credit, simple cash account. Narration लेख्ने, being goods purchased on cash, purchased on cash। ल सक्यो। पैसा लेखौँ यता 14,000, यता पनि 14,000। यसलाई बन्द गरिदिउँ, यो अकाउन्टलाई क्लोज गरिदिउँ ल। त्यस्तै गरी मानौ यस्तै अब अर्को क्वेसन आयो, के भन्दा अर्को थरीको हुन्छ, 08 मा भनौँ ल यो। अब यहाँनिर आउँछ पर्चेज्ड भेहिकल हैन अन क्यास रुपिज 2 लाख, 2 लाख बराबरको भेहिकल किन्यो हैन। अब यहाँनिर हेरौँ है, पहिला गुड्स भनेको थियो हैन, गुड्स, अहिले के भनिदियो, अहिले भेहिकल भनिदियो। यसरी क्वेसन स्पेसिफिक भयो भने के किन्यो भन्दा भेहिकल नै किन्यो नि त। हो, स्पेसिफिक भएको केसमा हामी स्पेसिफिक नामै लेख्नुपर्छ यहाँनिर। गुड्स भनेको त सामान, सामान के सामान के सामान थाहा थिएन, सामान भनेको त जे पनि हुनसक्छ, र भेहिकल भनेको त एउटा जस्ट पर्टिकुलर एसेटको नाम भयो हैन। हो, त्यही कारणले गर्दाखेरि अब हामी डेट लेखौँ। यो लेख्दाखेरि चाहिँ के कुरा भित्र आयो, भेहिकल भित्र आयो। यति फरक चाहिँ जान्नु पऱ्यो है। भेहिकल अकाउन्ट डेबिट टु के कुरा बाहिर गयो त, क्यास बाहिर गयो, क्यास अकाउन्ट। ल, अब न्यारेसन लेखिदिउँ, being vehicle purchased on cash, पैसा तिरेर हामीले गाडी किन्यौँ, त्यही भएर पैसा बाहिर गयो क्रेडिट, अनि गाडीभित्र आयो डेबिट। यो 2 लाख रुपियाँ यहाँ छ, यहाँ छ, यहाँ 2 लाख भयो। ल, यसलाई क्लोज गरिदिउँ। ल, यसो काम पनि सकियो। अब अर्को क्वेसन हेरौँ, यस्तै पर्चेज रिलेटेड 0110 भनौँ। अब क्वेसनले के भन्दै त भन्दा machine purchase worth rupees 25,000, 25,000 बराबरको मेसिन किन्यो।
अब मेसिन किन्दाखेरि मेसिनभित्र आउँछ, अनि के कुरा बाहिर जान्छ त्यहाँ? पैसा बाहिर गइरहेछ हैन, 25,000 बराबरको सामान किन्यो भनेको छ। अब यही क्वेसनमा यसरी अन क्रेडिट भनेको भए यो पैसा लेख्न पाइँदैन थियो है, यो अहिले एकछिनमा हामी कुरा गर्छौँ यो हैन, पैसा लेख्न पाइँदैन थियो। अथवा यहाँनिर अन क्रेडिटको साटो फ्रम राम भनौँ ल, राम भन्ने व्यक्तिबाट हामी किनेको भए पनि पैसा लेख्न पाइँदैन थियो। त्यो कुरा चाहिँ याद गरौँ ल। अहिले क्रेडिट, त्यो चाहिँ क्रेडिटमा गयो कि उधारोको कारोबार मानिन्छ यो। तर यहाँ के पनि भनेको छैन, क्वेसन यसरी साइलेन्ट छ भने चाहिँ हामीले क्यासको ट्रान्ज्याक्सन बुझ्नुपर्छ। सो 1 महिना 10 गतेको हिसाब हेरौँ। ओके, 1 महिना 10 गते हेर्दाखेरि के कुरा भित्र आयो त? मेसिन, मेसिन अकाउन्ट डेबिट। के कुरा बाहिर गयो? क्यास, क्यास अकाउन्ट। सिम्पल लेख्नु पर्यो बिङ मेसिन पर्चेज्ड। ल यहाँ 2 लाख लेख्नु पर्यो, ए सरी 25,000 हो यो त, 25,000 लेख्नु पर्यो। यतापट्टि क्रेडिटमा नि 25,000। यसलाई एन्ड, यसलाई क्लोज गरिदिउँ। ल त्यस्तै गरी अर्को खालको क्वेसन पनि हेरौँ, यो पर्चेजसँग सम्बन्धित नै। यसरी पनि आइदिन्छ, क्यास पर्चेज भनिदिन्छ क्वेसनले, क्यास पर्चेजेस रुपिज 1200 भनिदियो ल मानौ यसरी। यो भनेको पैसा किन्यो भने होइन है, पैसाबाट सामान किन्यो भनेको। यो क्वेसन इन्डाइरेक्टली भनिरहेको छ यसरी। फेरि पैसा किन्यो भन्न मिल्दैन, पैसा भित्र आयो पैसा डेबिट भन्न मिल्दैन नि। यहाँ क्यास पर्चेज भने चाहिँ पैसा तिरेर सामान किन्यो भनेको, सामान के सामान थाहा छैन त्यही भएर पर्चेज लेख्ने। सामान यस्तो क्वेसनले न के अरे स्पेसिफिक नभएको बेलामा पर्चेज अकाउन्ट डेबिट लेख्ने। टु के कुरा बाहिर गयो त? क्यास बाहिर गयो, क्यास अकाउन्ट है त। ओके, यहाँ लेख्ने बिङ क्यास पर्चेजेस, पैसामा खरिद गरियो भनेको यो चाहिँ 1200। ल यसलाई पनि क्लोज गरिदिउँ। त्यस्तै गरी अर्को क्वेसन आउन सक्छ कस्तो भन्नाले 0115 मा ल अब के छ भन्दा furniture purchased from ABC company rupees 45,000 on cash. Main कुरा विद्यार्थीहरू झुक्किने क्वेसन चाहिँ यही हो है त। अब के छ हेरौँ है राम्ररी क्वेसन। फर्निचर किनेको छ, फर्निचर आयो ठिक छ, को द्वारा किनेको छ, को मार्फत किनेको छ भन्दा एबिसी कम्पनीबाट किनेको छ र कति रुपियाँ बराबरको 45,000 क्यास तिरेर किनेको छ। अब मलाई एउटा उदाहरण म यहाँ दिन्छु, उदाहरण हेरौँ ल पहिला सुरुमा कस्तो उदाहरण भन्दा हामी पसल गयौँ, ल के कन्डिसन यो छ, हामी पसल गयौँ मानौ। पसल जाँदाखेरि सामान किन्ने गइन्छ, सामान किन्नलाई सामान किन्न जान्छौँ। अब सामान किन्दा हामीसँग दुईवटा अप्सन हुन्छ, एउटा पैसा तिर्ने, अर्को उधारोमा लिने। यही दुईवटा अप्सन हुन्छ, योभन्दा अरू अप्सन छैन जस्तो लाग्छ मलाई हैन। कि त पैसा तिर्नुपर्छ कि त उधारोमा लिनुपर्छ। अहिलेको केस के छ हाम्रो, पैसा तिर्ने केस हेर्दैछौँ हैन, सामान किन्नलाई गएका छौँ। अब मलाई एउटा कुरा यसो म भन्छु, आफैले सोचौँ है त के हुन्छ भनेर। हामीले कुनै पनि पसलमा गएर ल मानौ मैले चाहिँ के किनेँ भन्दा रुपिज 20 जाने एउटा चाउचाउ किनेँ हैन, चाउचाउ किनेँ, चाउचाउ चाहिँ इन्टु 5वटा किनेँ ल, भनेपछि मैले 100 रुपियाँ तिर्नु पऱ्यो जम्मा जम्मी हो। 100 रुपियाँ क्यास मैले बुझाएँ, क्यासमा तिरेँ, एउटा यो कन्डिसन छ। अब यतापट्टि हेरौँ ल उधारोको कन्डिसन, यो क्यास तिरेँ है, यो चाहिँ यतापट्टि चाहिँ क्यास नतिरेको केस हेरौँ उधारोको लागि हैन। उधारोको लागि चाहिँ मैले त्यही अब रुपिज 20 जाने चाउचाउ नै किनेँ, 10वटा किनेँ, यो चाहिँ 10वटा किनेँ भनेपछि त कति हुन्छ त्यो 200 हुन्छ, 200 रुपियाँ हुन्छ जम्मा जम्मी। 200 रुपियाँको उधारो भयो हैन। उधारोलाई हामी इङ्ग्लिसमा क्रेडिट भन्छौँ।
ल अब यो केसमा हामीले पैसा तिरेर हैन कुनै सामान किन्छौँ भने त्यहाँको पसलको मान्छेले हाम्रो नाम सोध्छ, यो क्वेसन मार्क यो हो है। पैसा तिरेको बेलामा त्यो पसलको मान्छेले हाम्रो नाम सोधेर बस्छ त, तिम्रो नाम भन त ल के खातामा चढाइदिन्छु, सोध्दैन नि यो हो। त्यो भएर पैसा प्राप्त भएको बेलामा नामलाई नहेर्ने, के रे क्वेसन, के रे कुरो हैन, पैसा आएको बेलामा अथवा तिरेको बेलामा हैन, पैसा तिरेको अथवा आएको भनौँ, ओके, पैसा तिरेको अथवा आएको बेलामा नेम इग्नोर गर्ने है। यो कुरा चाहिँ आफैले पनि यसो सोचौँ, काहीँ हामीले पैसा तिरेर सामान लिइरहेछौँ, कसैले तपाईँको नाम के हो, तपाईँको खातामा चढाउनु पर्यो त भन्दैन नि त हैन। हो त्यही हो कुरो। उधारोमा लिँदाखेरि के हुन्छ अब, उधारोमा लिँदा चाहिँ अब 200 रुपियाँको उधारो लियो, अब हामी यतिकै त जान मिल्दैन, पसलको मान्छेले रोक्छ, ए बाबु पह, ए नानी पह, तिम्रो आमाको नाम के हो, बुबाको नाम के हो, अथवा तिम्रो नाम के हो, खातामा चढाउनु पर्यो भनेर सोध्छ क्या। त्यति बेला चाहिँ के भन्दा यहाँ त क्यासको त कारोबारै भएको छैन, यसमा क्यास त गएकै छैन, सो नामको एन्ट्री हुन्छ क्या यहाँ चाहिँ हैन। पैसा नतिरेको बेला चाहिँ नामलाई रेकर्ड गर्ने है, नामलाई रेकर्ड गर्नु पर्यो यो बेलामा चाहिँ। क्रेडिटकोमा चाहिँ नाम रेकर्ड गर्ने, क्यासकोमा क्यासै रेकर्ड गर्ने हो। यति कुरा जान्नु पर्यो। यति कुरामा धेरै बिग्रिन्छ कि, बिग्रेको देख्छु स्टुडेन्टहरू कपी हेर्दाखेरि। सो त्यही कुरालाई अब यहाँ माथिको सिनारीमा लगाउँ। फर्निचर पर्चेज भनेको छ, फर्निचर किन्यो, कहाँबाट किन्यो, एबिसी कम्पनीबाट किन्यो, अनि 45,000 बराबर किन्यो, पैसा तिर्यो कि तिरेन, तिरेछ अन क्यास। पैसा तिर्यो भनेपछि के गर्नु पर्यो अब, यो केसलाई हेर्नु पर्यो। यता गई नामलाई नहेर्ने, नामलाई इग्नोर गर्ने केस हो क्या यो चाहिँ हैन। जुन नाम छ नि यहाँ, यो एबिसी कम्पनीलाई हामीले हेर्न पाइएन। अब जस्ट हामीले के के रेकर्ड गर्नु पर्यो त अब भन्दा 1 महिना 15 गते गएर फर्निचर किनेको भनेपछि फर्निचर भित्र आयो हैन, furniture account debit debit to, अब के कुरा बाहिर गयो त, क्यास, क्यास अकाउन्ट। ल अब त्यो मान्छेको नामको कुरा सरोकार भएन यहाँ, बिङ यहाँ चाहिँ पुरै लेखिदिनु पऱ्यो न्यारेसनमा चाहिँ, फर्निचर पर्चेज्ड फ्रम कहाँबाट किनेको छ, एबिसी कम्पनीबाट किनेको छ, कम्पनी अन क्यास, पैसा तिरेर किनेको छ, त्यही भएर माथि देखिएन क्यास, के अरे नाम, कम्पनीको नाम। पैसा लेखौँ फर्निचरमा 45,000 किने हो, यहाँ पनि 45,000। ल यति गरेपछि हाम्रो एन्ट्री सक्यो हैन। यो क्यासको यस्तै यस्तै रिलेटेड क्वेसनहरू हुन्छ, क्याससँग रिलेटेड क्यास पर्चेजहरू हैन। एकचोटि फेरि पनि यी कुराहरू बुझिएन भने भिडियोलाई अलिकति अगाडि रिवाइन्ड गरेर हेरौँ, राम्रोसँग बुझाइदिएको छु। सिम्पल यति बुझेपछि पर्चेजसँग रिलेटेड, पर्चेज अन क्याससँग रिलेटेडको कुनै पनि इस्यु नहोला। अब त्यस्तै गरी अगाडि बढौँ पर्चेज अन क्रेडिटमा। ओके, पर्चेज अन क्रेडिटमा जाउँ। अब टपिक त लेख्नु पर्यो, जर्नल एन्ट्री लेख्नै पर्यो जहिले पनि। अब क्रेडिटमा, क्रेडिट भनेपछि उधारो होइन, प्रब्लम्स रिलेटेड टु पर्चेज नै हो यो पनि, पर्चेज। अब त कस्तो त भन्दा कस्तो प्रब्लम त यो 2 नम्बरमा, माथिको 1 नम्बर थियो हामीले अघि हेरेको होइन, अन क्यास हुँदाखेरि होइन, यो चाहिँ पर्चेज अन क्यास, अनि अब चाहिँ पर्चेज अन क्रेडिट 2 नम्बरमा, यहाँ पर्चेज अन क्रेडिट, क्रेडिट उधारोमा खरिद गर्दाखेरिको है। ल अब हेरौँ यसमा के, यसमा चाहिँ नामलाई बढी फोकस हुन्छ, क्यास भन्ने कुरा कहीँ पनि आउँदैन यहाँ चाहिँ। ल अब कसरी क्वेसन आउला भन्दा, ल 2 महिना 3 गते purchased from Ram on credit rupees, purchase goods भनौँ है, के न के त दिनु पर्यो, goods from Ram on credit rupees 12,000। ल 12,000 को सामान किनेको छ रामबाट हैन, उधारोमा, उधारो भनेपछि त रामको नाम देखिनु पर्यो हैन। यो 2 महिना 3 गते भनौँ, हामीले सामानै भित्र किनिरहेको छौँ अझ भने सामान भित्र आएर सामान डेबिट हुन्छ, सामान चाहिँ लेख्न पाइँदैन, सामानको साटोमा पर्चेज लेख्नु पर्यो, पर्चेज अकाउन्ट डेबिट टु, अब हेरौँ, मान्छेको नाम आयो। मान्छेको नामको नियम के हो त? पाउने, यहाँ मैले सुरुको हामीले इन्ट्रोडक्सनमा नि पढेका थियौँ यो कुरा हैन। पाउने भनेको चाहिँ डेबिट हुन्छ, दिने चाहिँ के हुन्छ? क्रेडिट हुन्छ हैन। यो त पर्सनलको नियम हो नि त, पर्सनल अकाउन्टको। राम भनेको त पर्सनल भयो हैन, debit the receiver, credit the giver. अब रामले अहिले सामान दिइरहेछ, किनभने हामीले ऊबाट रामबाट सामान किन्दा हामीले सामान पाउँछौँ हैन, त्यो त छुट्टै कुरा भयो। तर रामले किन दिइरहेछ नि त, राम दिने मान्छे हो। सो यहाँ रामको नाम लेखिने भयो क्रेडिटमा, Ram's account being goods purchased from Ram on credit। ल यो भयो। पैसा लेखौँ यहाँनिर 12,000, यहाँ पनि 12,000। ल एन्ट्री सक्यो, यसलाई क्लोज गरिदिउँ। क्रेडिटमा चाहिँ मान्छेको नाम फोकस हुन्छ है उधारो कारोबारमा, क्यासमा चाहिँ क्यासै हुन्थ्यो। यो 04 4 गते पनि के भएर रहेछ हेरौँ। ओके क्वेसन अब यसलाई अलिकति मिलाउँ। ल furniture worth rupees 2,25,000 purchased from XYZ furniture। ल यसरी क्वेसन आयो। Furniture worth rupees 2,25,000 purchased from XYZ furniture। XYZ फर्निचरबाट चाहिँ 2,25,000 बराबरको फर्निचर हामीले किनेछौँ। क्वेसनमा अन क्यास केही पनि भनेको छैन। हेरौँ है, यही क्वेसनलाई म एकचोटि मोडिफाई गर्छु। के भन्दाखेरि यदि यो क्वेसनमा यति कुरा नभएको भए, मैले मेटाएको कुरा नभएको भए यो क्यास ट्रान्ज्याक्सन हुन्थ्यो। तर के छ त क्वेसनले अहिले त्यस्तो भनेको छैन। सो क्वेसनले त कम्पनीको नाम दिएको छ। हो, नाम दिएको खण्डमा चाहिँ हामीले यसलाई उधारो कारोबार बुझ्नुपर्छ। फेरि यहीँनिर अन क्यास भनेको भए के हुन्थ्यो त, हामीले अघिल्लो पार्टमा पढाए जस्तो पैसा तिरेपछि नाम इग्नोर गर्ने भनेको थियौँ, त्यो हुन्थ्यो, क्यास ट्रान्ज्याक्सन हुन्थ्यो। तर यो क्यास यहाँ भनेको छैन भने हामीले के बुझ्नु पर्यो, उधारो नै हो है। यो भनेको 0204 मा फर्निचर किन्यो भनेपछि के कुरा भित्र आयो, फर्निचर भित्र आयो। फर्निचर अकाउन्ट डेबिट टु, अब क्यास त तिरेको छैन उसले हैन, हामीले फर्निचर किन्यो, फर्निचर भित्र आयो, बाहिर त क्यास गएको छैन भनेपछि तिर्न बाँकी को छ त, कसलाई तिर्न बाँकी छ, XYZ फर्निचरलाई तिर्न बाँकी। XYZ furniture अथवा गिभर को हो त, गिभर त XYZ furniture हो नि, उसले दिइरहेछ। XYZ furnitures account लेखौँ है यसरी, furnitures account being furniture purchased from, कहाँबाट किनेको छ, XYZ furniture, त्यो लेखौँ। यसलाई क्लोज गरिदिउँ। अमाउन्टमा अब 2,25,000 डेबिटमा, क्रेडिटमा पनि त्यही 2,25,000। यसो काम सकियो है। कन्फ्युज हुनु पाइएन है क्रेडिट र क्यासको ट्रान्ज्याक्सनमा। त्यस्तै गरी अर्को अलिकति अप्ठ्यारो खालको क्वेसन बनाएर सोधिदिन्छ कहिलेकाहीँ, कस्तो भन्नाले ल टाइपराइटर बट लेखौँ, typewriter bought on credit rupees 10,000, यति मात्रै भनिदिन्छ। टाइपराइटर किन्यो, उधारोमा किन्यो, तर कोबाट किन्यो भनिदिँदैन। हो यस्तो कुरा हामीले पर्चेस गर्दाखेरि यो नोट के याद गरौँ भन्दा, हाम्रो पर्चेस गर्दा हैन, क्वेसनले नाम मेन्सन गरेन, नाम दिएन भनौँ, नाम दिएन भने त्यहाँ के लेख्ने, क्रेडिटर लेख्ने। एउटा कुरा याद गरौँ है, यो क्रेडिट पर्चेसमा ल, सबै क्रेडिटको लागि मात्रै हो, क्रेडिट पर्चेस गर्दाखेरि हो क्रेडिटर लेख्ने। यो भनेको चाहिँ हामीले तिर्न पर्ने व्यक्ति हो क्या, यो चाहिँ तिर्न पर्ने व्यक्तिलाई क्रेडिटर भन्छौँ।
है। यो भने क्रेडिटर भयो, तिर्नुपर्ने व्यक्तिलाई क्रेडिटर भन्छौँ। सो पर्चेज, क्रेडिट पर्चेज गर्दा क्वेसनले नाम दिएन भने क्रेडिटर लेख्ने जहिले पनि। अब यहाँ माथि हेरौँ त, XYZ furniture नाम दिएको थियो, माथि त्योभन्दा अगाडि राम दिएको थियो, यी सबै क्रेडिटर हुन् क्या। तर नाम दिएपछि नामै लेख्ने, नाम दिएन भने क्रेडिटर लेख्ने है। अब यो अहिलेको क्वेसनमा चाहिँ टाइपराइटर किनेको छ, भित्र के आयो अहिले? टाइपराइटर आयो। डेट लेखौँ पहिला, टाइपराइटर अकाउन्ट डेबिट भयो, typewriter account debit to. अब के भयो त यहाँ क्वेसनले नाम भनेको छैन, सो अब क्रेडिटमा पर्चेस गर्दा क्वेसन नाम नदिएको खण्डमा क्रेडिटर लेख्ने। सो यही क्रेडिटरलाई यहाँ लेखिदिनु पऱ्यो to creditors account, creditors account. अब नेरेसनमा लेख्ने being typewriter bought on credit, typewriter bought on credit. ल पैसा लेखिदिउँ यतापट्टि, 10-10 हजार, 10,000 डेबिटमा, 10,000 क्रेडिटमा। यसलाई नि क्लोज गरिदिउँ। ल त्यस्तै गरी एउटा अर्को क्वेसन पनि हेरिहालौँ। अब पर्चेसकै रिलेटेड क्वेसन 0209 भनौँ। अब आधी पैसा तिर्यो, आधी उधारो बाँकी छ है त, त्यो पनि हेरौँ ल। यसमै मैले जोडिदिएँ हैन, आधी पैसा तिरेको आधी उधारो। कसरी भन्छ भन्दा कम्पाउन्ड पनि यसमै जोडेँ मैले, purchased machine from Hari rupees 10,000 and paid rupees 7,000 भनौँ, paid rupees 7,000 in part. अब सानो भाग मात्र दियौँ हामीले हैन, हरिबाट सामान चाहिँ 10,000 को किन्यौँ अनि उसलाई कति तिर्यौँ त, पेड कति 7,000, 3,000 को हिसाब त बाँकी छ नि त। 3,000 कसको नाममा जाने भयो? हरिको नाममा जाने भयो क्या, किन हरि अहिले क्रेडिटर हो हाम्रो, क्रेडिटर क्रेडिटमै हुन्छ, त्यही भएर उसको नाममा चाहिँ के हो 3,000 जाने भयो। अब यसलाई कसरी देखाउने होला भने हेरौँ, 0209 मा के कुरा किन्दैछौँ अहिले? मेसिन किन्दैछौँ नि हो, मेसिन अकाउन्ट डेबिट भयो किनभने मेसिन भित्र आयो, मेसिन अकाउन्ट डेबिट। अनि त्यस्तै गरी अब मेसिनको कति बराबरको मेसिन किने त्यो पैसा लेखिदिइहाल्नु पहिला सुरुमा। मेसिन किनेको छ 10,000 बराबरको। त्यस्तै गरी क्रेडिटर हरि क्रेडिटमा हुन्छ। अब पेड एउटा कुरा के अर्को ध्यान दिउँ, पेड अथवा रिसिभ्ड भनेर क्वेसनले आयो भने जहिले पनि क्यास अकाउन्ट हुन्छ है, क्यास अकाउन्ट हुन्छ। अब यहाँनिर मैले माथि चाहिँ क्रेडिटको ट्रान्ज्याक्सन लेखेको छु, तर यहाँ फेरि क्यास किन आयो भने ल मैले यो एउटा क्वेसन चाहिँ कम्पाउन्ड हालिदिएको छु ल, यो एउटा चाहिँ मिक्स्ड हो ल, यो क्यास एन्ड क्रेडिट दुइटै हो। यो क्वेसन चाहिँ बोथसँग रिलेटेड हो, बोथ कन्डिसनसँग रिलेटेड, क्यास पनि छ क्रेडिट पनि छ। किनभने त्यस्तो पनि त केस हुन्छ, कहिलेकाहीँ हामीसँग पैसा पुग्दैन, अलिकति पैसा दिन्छौँ अलिकति बाँकी राख्छौँ, त्यस्तै केस हो यो। 10,000 बराबरको सामान किन्यौँ, हरिलाई 7,000 दियौँ, 3,000 बाँकी छ। दिएको क्यास भने रियल, यो हामीले 7,000 दियौँ, अहिले 7,000 त बाहिर गयो होइन, बाहिर गएको भनेपछि के हो त क्रेडिट हुन्छ, यो बाहिर जाने सबै क्रेडिट। सो यहाँनिर टु क्यास अकाउन्ट लेख्नु पर्यो, पैसा यहाँ क्रेडिट 7,000। अब हाम्रो पहिलो नियम के थियो त, डेबिट इक्वल टु क्रेडिट। अब यो माथिको केसमा भयो त डेबिटमा 10,000 छ, क्रेडिटमा 7,000, पुगेन। अब त्यो नपुगेको पैसा देखाउनु पर्यो। टु कसले दिइरहेछ हामीलाई सामान, गिभर को हो त हरि, अथवा कसलाई हामीले दिन बाँकी छ त्यो त्यसरी नै बुझ्दा हो। हरिज अकाउन्ट क्रेडिटमा गयो, कति रुपियाँ दिनु बाँकी छ उसलाई, 3,000 दिनु बाँकी छ। हो यसरी दुइटालाई जोड्दा बल्ल 10,000 भयो है। यसलाई चाहिँ हामी कम्पाउन्ड एन्ट्री हो, जुन चाहिँ पार्सियल पेमेन्ट हो क्या, यो चाहिँ आधी तिरेको, आधी भनेको केही रकम तिरेको केही बाँकी राखेको। लेख्दाखेरि being machine purchased from Hari and paid in part, अथवा यसलाई हामीले एन्ड पार्सियल पेमेन्ट मेड पनि लेख्न मिल्छ। ल, यति गरेपछि हाम्रो सकियो। ल, पर्चेससँग रिलेटेड क्वेसनहरू यति थिए, अरू पनि केही छन् र यति चाहिँ बेसिक हुन्। यति हामीले जान्यौँ भने हामीलाई एक्जाममा धेरै हेल्प हुन्छ। सो आजको भिडियोलाई यति, होइन? यसमा केही बुझ्नुभएको छैन भने तल कमेन्ट गर्नुहोला। अन्त कुनै पनि कन्फ्युजन आयो भने एकचोटि फेरि अगाडिको भिडियो पनि हेर्नुहोला है यसको लागि। ल, thank you very much for watching.